अनलाइनले गर्दाखेरि यो ग्रामीण क्षेत्रमा पनि हाम्रो पोस्ट अफिसको पेन्सनहरू पनि हामी वृद्ध मानिसहरू, वृद्धहरूलाई हामीले ओल्ड एज पेन्सनहरू पनि हामीले यो सुविधा गराएका छौँ।
मिरिक क्षेत्रमा नि तपाईँको ग्रामीण क्षेत्रमा कति छ डाकघर, कतिवटा छ मिरिक क्षेत्रमा?
मिरिक क्षेत्रमा तपाईँको मिरिक सब अफिस एउटा भयो, फगडी सब अफिस एउटा भयो, सब अफिस दुईवटा छ अनि ग्रामीण क्षेत्रको अफिस चाहिँ हाम्रो 8वटा छ।
यसमा तपाईँहरूको ग्रामीण डाक सेवकहरू कतिजना इम्प्लोइज हुनुहुन्छ, कतिजना कार्यरत हुनुहुन्छ?
हामी मिरिक लगायत दुईवटा, मिरिक लगायत फगडी यसो 8वटा बिओ लगायत हामी मोर अर लेस 25 दिनको माथि नै छौँ।
चाहिँ हडतालमा जान सक्नुहुन्छ, कतिसम्म जानुहुन्छ?
यो कुरो तपाईँहरूलाई हामी स्पष्ट गरिदिन्छौँ। तपाईँले एउटा यो प्रश्न, राम्रो प्रश्न राख्नुभयो। यो कुरा चाहिँ अल इन्डियामा चलिरहेको छ। यो हडताल हाम्रो सबै युनियन भएर आज म त्यो नगरी सबै पक्षको आज भारतभरि भएको 4वटा युनियन छ, जो तगडा युनियन छ, स्ट्रङ युनियन छ। तिनीहरू एउटा एफिलिएट, तिनीहरू एफिलिएट भएको युनियन हो र उहाँ युनियनहरूले जे इन्स्ट्रक्सन आउँछ हामीलाई त्यो इन्स्ट्रक्सन मुताबिक हामीलाई सर्कलमा आउँछ, सर्कलपछि डिभिजनमा आउँछ, डिभिजनपछि हामी ब्रान्चमा आउँछ र उहाँहरूको इन्स्ट्रक्सन मुताबिक आएपछि हामी यो हडताललाई खोल्नेछौँ।
बन्द छ नि अहिले, शीतकालीन बन्द आज कति दिन पुग्यो र अहिले के छ स्थिति?
मेरो मिरिक साथीको च्यानलमा धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँले जुन कुरा प्रश्न गर्नुभयो, अहिलेसम्म पोस्ट अफिसलाई जुन जिडिएस भनेर एउटा पोस्ट अफिस एउटा जिडिएसको एउटा अङ्ग हो, पोस्ट अफिसको एउटा अङ्ग हो जिडिएस, र डिपार्टमेन्टलले उहाँहरूलाई सर्कलबाट नोटिस आएर आदेश आएर कि तपाईँहरूले यसलाई विथड्र गरिदिनुहोस् भनेर उहाँहरूले डिपार्टमेन्टलले विथड्र गर्यो। र हामी जिडिएस चाहिँ एउटा ग्राम डाक सेवक जो चाहिँ रुरल एरियाको पोस्ट अफिस, रुरल एरियाको पोस्ट अफिसको हामी स्टाफ हौँ र रुरल एरियामा चाहिँ अहिले तपाईँको अल इन्डिया, आज मिरिक मात्रै होइन, सम्पूर्ण भारतवर्षभरि नै 2,70,000 जिडिएसको माग लिएर यो हडताल चलिरहेछ। अनि यो हडताल जबसम्म सेन्ट्रल गभर्मेन्टले यसलाई कुनै इनिसिएटिभ दिँदैन, सेन्ट्रल गभर्मेन्टले जबसम्म यसको ठोस निर्णय दिँदैन कि एउटा हाम्रो रिपोर्ट तयारी भएको छ, एउटा कमलेश चन्द्र रिपोर्ट कमिटी भन्ने, त्यो जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म यो हडताल जारी हुने हाम्रो अल इन्डियाबाट यो मेसेज हामीसँग आएको छ।
ग्रामीण क्षेत्रको डाकघर
अब यो कुरा चाहिँ तपाईँले एउटा धेरै धेरै एउटा यो चाहिँ सोच्ने कुरा तपाईँले राख्नुभयो, प्रश्न गर्नुभयो। यो ग्रामीण क्षेत्रमा जति पनि डाकघरहरू छ त्यो अहिले टोटली बन्द छ। त्यस कारणले गर्दाखेरि आज धेरै कुरोमा हाम्रो ग्रामीण क्षेत्रका मानिसहरूलाई असर परेको छ र म उहाँहरूलाई पहिला पनि भनेको थिएँ, यो हाम्रो एउटा हकको लडाइँ हो, हामी यो कुनै पोलिटिकल लडाइँ होइन र यसलाई तपाईँहरूले नेगेटिभ नलिएर हामीलाई सहयोग पुर्याइदिने अनि हाम्रो यो जे डिमान्ड छ यसलाई चाहिँ माथि तपाईँहरूले यो गभर्मेन्टसँग पुर्याइदिने हामी पब्लिकमाथि यो आशा राख्दै उहाँहरूलाई हामी क्षमा चाहन्छौँ।
विशेष ग्रामीण क्षेत्रको डाकघरहरूमा चाहिँ के के चाहिँ सुविधा पाउँछ पब्लिकले, चाहिँ के के सुविधा छ अहिले?
त्यो एउटा कुरा तपाईँले सही कुरा गर्नुभयो। ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको धेरै कुराको सुविधा जस्तै अब ब्याङ्क छैन, ब्याङ्किङ हुँदैछ हाम्रो त्यहाँ, जस्तै इन्सुरेन्स छ, पिएलआई, आरपिएलआई, त्यो सबै हामी ग्रामीण क्षेत्रमा गर्छौँ। सेभिङ्स छ, आरडी छ, यो तपाईँको सुकन्या छ, यो सबै चाहिँ हामी ग्रामीण क्षेत्रमा यो उपलब्ध हामी गरिरहेको छौँ।